आदरणीय आजको यस कार्यक्रमको विशिष्ट अतिथि माता मनोकामनाको मूल्य पुजारी आदरणीय बुवा, हामी सबैको यो मन्दिरको हाम्रो त्रिवेणीको पनि अभिभावक हुनुहुन्छ यहाँ आदरणीय बुवा इन्सान थापा मगरलाई आफ्नो केही सान्दर्भिक भनाइहरू राखेर बसेरै भनिदिनु भयो हुन्छ। हजुरले पनि यो अन्तर्क्रिया कार्यक्रम नै हो।
धन्यवाद। आदरणीय डाक्टर जगमान गुरुङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। र यो मन्दिर निर्माण गर्ने कार्यमा एउटाले मात्रै गरेर हुने कुरा होइन, योमा तपाईँ हामी सबैले हातोमालो गरेर अगाडि बढ्नुपर्छ। यसको लागि सबभन्दा ठुलो कुरो आर्थिक समस्या नै हो। आर्थिक समस्या जुटाउनको लागि हामी यहाँ यज्ञ पनि लगायो, त्यतिले मात्रै पुगेन, रकम ठुलै खर्च हुन जान्छ। र मेरो एउटा मनमा लागेको कुरा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई पटक पटक हाम्रो स्थानीय चाहिने प्रतिनिधिज्यूहरूले चाहिने अब दुःख गरेको कुराहरू यहाँ सुन्नु पनि पाइयो। तर जो हामीले इच्छा गरेको थियो त्यो अनुसार चाहिँ सफलता प्राप्त गर्नु नसकेको कुरा पनि बुझियो। एक पटक हामीले काम गर्दा विफल भयो भन्दैमा हामी पछाडि हट्नु हुँदैन। फेरि पनि एकचोटि हामीले सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो मनमा लागेको कुरो एउटा चाहिँ यो स्थानीय निकायले सम्बन्धित नेपाल सरकारसँग चाहिँ एउटा स्वीकृति लिएर एउटा मनोकामनामा चाहिँ एउटा चन्दा बाकसको चाहिँ व्यवस्था गर्ने र अर्को केबल कारमा पनि केबल कारको चाहिँ साहुहरूसँग चाहिँ सम्पर्क गरेर त्यहाँ पनि एउटा आर्थिक सङ्कलनको लागि एउटा बाकस त्यहाँ पनि राख्ने पाएदेखि हामीलाई आर्थिक क्षेत्रमा चाहिँ सहयोग पुग्नु जान्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी धेरै कुरा गर्ने गर्छौँ, काम गर्नुमा चाहिँ थोरै गर्छौँ। अब त्यसो नगरिकन यो पवित्र भूमिमा उत्पत्ति भएका माई त्रिवेणी माईको चाहिँ मन्दिर जति सक्दो राम्रो, छिटो राम्रो बनाउनुको लागि अब सबै निकायले सहयोग गर्दै हामी अगाडि बढ्दै जानुपर्छ। र अहिले जो समिति निर्माण भएको छ, हिजोको समितिले पनि आफ्नो प्रयास नगरेको होइन, गर्नै भएको थियो, उहाँहरूले पनि जे सक्छ गर्नुभयो। र आउने नयाँ समितिलाई काम गराउनु र अगाडि बढाउनको लागि तपाईँहरूले सबैले सहयोग गर्नुपर्छ र मन्दिर बन्छ। त्यो माता त्रिवेणी माताको चाहिँ आशीर्वादले बनाउनु पर्छ। यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले सक्ने सहयोग म गर्ने छु, गरेको पनि छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नलागाउनु भएको त्यही कुरा आएन त।
यहाँको जल लगाएर।
माफ हो, मैले जलको विषयमा भन्नु छुटेछ। जुन मनोकामनामा वर्षको दुईचोटि पर्व पूजा हुन्छ तान्त्रिक विधि विधानबाट, त्यो पूजाको समयमा पञ्चमीको दिन यहाँको जल मातालाई नचढाइकन माता खुसी हुनुहुन्न भन्ने चाहिँ नै मैले मेरो बाबुबाजे पुर्खाले भन्दै आएको सुनेको हुँ र त्यो कार्य अहिले पनि यथावत छ। र अन्य यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँको जल लगेर चढाउने गर्दै आइराखेको छ। अझै बढाउने चढाउनुलाई चाहिँ बढाउने काममा सबैले सहयोग गर्नु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।